फाइनल्ली हजुरलाई स्वागत छ नेपालमा।
Thank you so much, सबैजना आइदिनु भयो। सरप्राइजिङ नै थियो अगेन I'm saying होइन, तर जस्ट thank you.
So हामीले जहिले पनि स्टोरी हेर्दाखेरि अस्ट्रेलियाको देखिरहेका थियौँ, तपाईँको टिकटक आउँदा पनि अस्ट्रेलियाको देखाएको थियौँ भने आज यो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटेका छौँ।
हजुर हजुर।
नेपाल आउनुभयो एक्कासी के हो कुरा अलिकति भनिदिनुहोस् न।
I think news हेरिरहनु भएको भन्नाले मिडियाको न्युज हेरिरहनु भएकोहरू त प्रायः सबैजनालाई नै थाहा छ होला। म चाहिँ finally like I'm doing a project हुन्छ नि। सो हामीले चाहिँ यसबारेमा 2 वर्षदेखि नै डिस्कस गरिरहेको थियौँ, तर जस्ट यसमा हामीले चाहिँ वर्क अन गरिरहेको थियौँ। सो फाइनली it's happening. त्यही भएको भएर म चाहिँ बिए पास गराउन आएको छु।
कसको बिए पास गराउन आउनुभयो?
मेरो र रियल क्यारेक्टरमा दयाहाङ दाईको।
हजुर, कति पछि नेपाल आउनुभयो तपाईँ?
अलमोस्ट 2 इयर्स, 2 वर्षपछि।
2 इयर्सपछि।
हजुर।
तपाईँले यो 81 चाहिँ मुभी गर्ने सोच चाहिँ कसरी बनाउनु भयो?
यो 81 भन्दाखेरि पनि मेरो प्लान पहिल्यैदेखि नै थियो, तर म राइट स्क्रिप्टको खोजीमा मात्रै थिएँ होइन। र हाम्रो डिरेक्टर जो हुनुहुन्छ प्रवेश पौडेल, उहाँसँग चाहिँ मेरो पहिल्यैदेखि नै कम्युनिकेसन भइरहेको हुन्थ्यो। अनि हामी चाहिँ स्क्रिप्ट छान्नमा अलिकति टाइम लागिरहेको थियो। अनि सो 2-3 वर्षपछि फाइनली it's happening. तर मैले भन्नाले टाइम लगाएको चाहिँ होइन, जस्ट राइट स्क्रिप्टको पर्खाइमा मात्रै थिएँ।
बिए पास कस्तो खालको मुभी हो? एज अ विवाह म्यारिडलाई लिएर हो कि अन्य विषय पनि छ कि जनर कस्तो हो?
तपाईँले अब टाइटल सुन्दाखेरि चाहिँ it sounds like म्यारिजको बारेमा नै हो, बिहेकै बारेमा हो भनेर, तर त्यो बाहेक सामाजिक वस्तुमा पनि हामीले केही ध्यान आकर्षण गर्न ट्राई गरिरहेको छौँ। अनि त्यसपछि यसमा चाहिँ अब मेरो क्यारेक्टर अलिक डिफ्रेन्ट छ, तपाईँहरूले युजुअल भन्दाखेरि पनि डिफ्रेन्ट पाउनुहुन्छ। त्यति नै भन्न चाहन्छु अहिलेको लागि चाहिँ।
सो फिल्मको लागि कतिको एक्साइटेड हुनुहुन्छ? लामो समयपछि तपाईँले फिल्म साइन गर्नुभयो, त्यसमा चाहिँ दयाहाङ दाई हुनुहुन्छ तपाईँको अपोजिट होइन?
हजुर हजुर हजुर। एकदमै एक्साइटेड छु, प्लस म नर्भस पनि छु। अब पहिला जुन टाइममा मैले मेरो आफ्नो करियर स्टार्ट गरेको थिएँ, त्यतिखेर म टिनेजमा थिएँ भनौँ न। अनि it's almost like 6 years पछि म कमब्याक गर्दैछु। सो अनि दया दाईको बारेमा कुरा गर्नु पर्दाखेरि मैले जब मेरो एक्टिङ सुरु गरेँ हाम्रो टिमबाट, त्यतिखेर उहाँ पनि हुनुहुन्थ्यो। So it was 10 years back. So 10 years back उहाँले हामीलाई गाइड गर्नुहुन्थ्यो। मेरो होस्टेल मुभीमा पनि उहाँले आएर, उहाँ सगा दाई आउनु भएको थियो, अनि त्यसपछि टिप्सहरू दिनुभएको थियो होइन। So it's kind of like wonderful feeling. 10 वर्षपछि हामी एउटा सेटमै काम गर्न लागिरहेछौँ होइन।
हजुर, क्यामेरालाई सम्झेर चाहिँ कतिको नर्भस भइराख्नु भएको छ?
सो रमाइलो लागिरहेछ।
किनकि अब धेरै भयो नि तपाईँ क्यामेरा अगाडि नदिनु भएको त होइन?
हजुर, एकदमै नर्भस छु। लाइक टिकटकमा एक्लै बसेर एक्ट गर्नु र क्यामरामा हुन्छ नि होइन, अब अन the floor गएर एक्ट गर्नुमा एकदमै डिफ्रेन्ट हुन्छ। धेरैजनाले तपाईँलाई नोटिस गरिरहेको हुन्छ, धेरैजनाले फिडब्याक अन the spot पनि दिइरहेको हुन्छ र त्यसपछि पनि। सो यो एकदमै च्यालेन्जिङ छ मेरो लागि, किनभने 6 वर्ष भइसकेको छ।
हजुर, सुरुको मुभी होस्टेलबाट तपाईँले डेब्यु गर्नुभयो होइन, कसरी सम्झिनुहुन्छ त्यो मुभीलाई, त्यो फर्स्ट एक्सपिरियन्सलाई कस्तो भएको थियो त्यतिखेर, अलिकति सेयर गरिदिनुहोस् न।
सो हजुर हजुर हजुर। त्यतिखेर हामी लाइक बच्चै थियौँ भनौँ न होइन, अनमोल हामी सबैजना। अनि त्यसपछि हाम्रो करियरको फर्स्ट मुभी थियो। अनि त्यसलाई चाहिँ अब एज अ एक्टिङ एउटा एकदमै करियरलाई एउटा लेभलमा लाने भनेर त्यो सिरियसनेस भन्दाखेरि पनि साथीभाइ बिचमा एउटा रमाइलो तरिकाले हामीले हेऱ्यौँ, खै हामीलाई पिकनिक गएको जस्तो लाग्थ्यो होइन। त्यो कामप्रति एउटा लोयल्टी त थियो, डेडिकेसन त थियो, तर त्यो भन्दाखेरि पनि it was more fun त्यो टाइममा चाहिँ।
त्यही त, तपाईँले म्युजिक भिडियो पनि धेरै गर्नुभयो, तपाईँलाई अझ धेरै मान्छेले चिनेका अनि धेरै रुचाइएको चाहिँ म्युजिकबाट थियो होइन?
हजुर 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 हजुर
तपाईँले पल शाहसँग काम गर्नुभयो, अहिले नेपालको one of the best star उहाँ हुनुहुन्छ होइन, तपाईँलाई कस्तो लाग्छ उहाँको सफलता देखेर?
हजुर। मलाई एकदमै खुसी लाग्छ, किनभने and I'm kind of like honoured. उसले र मैले पनि सँगै नै हामीले यो फिल्डमा पाइला चालेका हौँ होइन। अनि त्यसपछि जुन हिसाबले उसले एउटा सक्सेस पाइरहेछ, I think he deserves that होइन। किनभने ऊ एकदमै हार्डवर्किङ छ, अनि त्यसपछि very down to earth. So उसको आफ्नो डेडिकेसनको हिसाबले जुन उसले एउटा कन्टिन्युटी दिइराख्यो यो फिल्डलाई, I think he deserves that.
त्यही त, तपाईँ सँगसँगै काम गरेका पलजीकै कुरा गरौँ, अनमोलजी, उहाँहरूको एउटा हुन्छ नि लेभल स्तर अगाडि आइसक्नु भएको छ, तपाईँलाई चाहिँ अलिकति केही रिग्रेट भइरहेछ, मैले बसेँ, म चाहिँ अलिकति टाइम बसेँ त्यस्तो रही, अरूको त्यस्तो भयो भन्ने भइरहेछ कि छैन?
हजुर हजुर हजुर। रिग्रेट भन्नाले मलाई रिग्रेट त पहिला पनि थिएन र अहिले पनि छैन। जे भयो राम्रैको लागि भयो होइन। अब म कुनै ठाउँमा सक्सेसफुल भइरहेको होला, कुनै ठाउँमा उहाँहरू हुनुहुन्छ, त्यो लाइक डिफ्रेन्ट ठाउँमा छ कि आफ्नो आफ्नो प्रायोरिटिज होइन। सो म एकदमै खुसी छु र अघि पछि भन्दाखेरि पनि हो, उनीहरूले धेरै मुभी गरे, उनीहरूमा धेरै एक्सपिरियन्स अहिले भइसकेको छ होइन।
हजुर
Having said that, I make sure कि म पनि मेरो आफ्नो 100% दिन्छु।
हजुर,
नै हो।
गएर उहाँलाई भेट्नुहुन्छ कि हुँदैन? नेपाल आइसक्नु भएको छ, पलजीहरूसँग, अनमोलजीहरूसँग।
हजुर। ए ओके, लाइक जस मौका पायो, समय मिल्यो र त्यसरी नै प्रोजेक्ट पनि मिल्यो भने डेफिनेटली म भेट्छु।
अर्को कुरा पनि सोध्न मन लाग्यो होइन, म्यारिड हुनुहुन्छ, आज हामीले दाइलाई देखेनौँ,
हजुर।
सुदीपजीलाई देखेन।
हजुर, भन्नुहोस् न।
किन आउनु भएन मात्रै क्वेसन थियो तपाईँ सँगसँगै।
ए ओके, सो म अहिले अलिकति लङ टाइमको लागि आएको भएको भएर उसको अहिले काम छ त्यहाँ, अनि अब यहाँ आइसकेपछि फेरि फ्यामिली टाइम दिने भन्ने कुरा योपालि अलिकति पोसिबल छैन। सो म चाहिँ मेन नै यो प्रोजेक्टको लागि भनेर आएको भएको भएर चाहिँ उहाँको काम कन्टिन्यू गरिरहनु भएको छ, म मेरो काम स्टार्ट गर्न आएको छु।
हामीले स्टोरी देखेका थियौँ, तपाईँ स्टोरी पनि राख्नु भएको थियो तपाईँको स्ट्रन्थ भनेर होइन।
हजुर हजुर।
सो के भन्नुभयो जब तपाईँ नेपाल आउने क्रममा चाहिँ उहाँलाई चाहिँ
ऊ त एकदमै खुसी छ भन्नाले उसले चाहेको भनेको सधैँ म जे कुरामा खुसी हुन्छु, मैले जे गर्दाखेरि मैले आफूले एउटा सन्तुष्टि पाउँछु त्यो नै गरौँ भन्ने भन्नाले त्यो नै गर भनेर उसको सधैँ पनि भन्नाले इन्करेजमेन्ट थियो होइन। र त्यही भएको भएर नै ऊ मेरो स्ट्रेन्थ हो भनेर म भन्छु। किनभने म जुन टाइममा मलाई एक्टिङ मिस हुन्थ्यो होइन, त्यो बेलामा पनि लाइक लुक फर समथिङ जहाँ तिमीले आफूले फेरि कन्टिन्यू गर्न पाउँछौ भन्ने हिसाबले उसले सम्झाइरहेको हुन्थ्यो। सो फाइनली it's happening. ऊ एकदमै धेरै एक्साइटेड छ म भन्दाखेरि पनि, तर विडम्बना यही छ, हामी अब दुईजना 2 महिनाको लागि अलिक टाढा छौँ होइन, अलरेडी मिस गरिरहेछौँ।
के कुरा मिस हुन्छ सुदीपजीको अब नेपाल बसेपछि?
अफकोर्स ऊ यहाँ छैन भन्ने कुरा नै त्यो सम्झेर नै धेरै कुराहरू मिस हुन्छ।
आइसकेपछि के के गर्ने प्लानहरू छ हजुरको?
योपालि म सधैँ चाहिँ म एकदमै फ्यामिली ओरिएन्टेड मान्छे भएको भएर चाहिँ सधैँ फ्यामिलीलाई टाइम दिनको लागि चाहिँ यहाँ भिजिट गरिरहेको हुन्थेँ। तर यो टाइम चाहिँ अब कामको लागि नै समय धेरै निकाल्छु, not just like movie, अरू कुनै प्रोजेक्टहरू मा पनि म भन्नाले इन्भल्भ हुन गइरहेको छु। सो त्यही कुरामा नै सायद म बढी टाइम दिन्छु
त्यसो भए हामी म्युजिक भिडियोमा देख्न पाउँछौँ तपाईँलाई यो बिचमा पनि।
होपफुली। हजुर।
पल्सासँगै त होइन नि?
अहिलेसम्म कुरा त भएको छैन, तर just male character like male रोलमा को हुनुहुन्छ त्यो पनि थाहा छैन, जस्ट म इन्भल्भ छु भनेर मलाई थाहा छ।
हजुर।
ओके, सो दयाजीको लागि कतिको फलो गर्नुहुन्छ जब तपाईँ अस्ट्रेलिया आउँदा पनि उहाँको कामहरूलाई लिएर?
हजुर। ए ओके, एकदमै एकदमै म पहिल्यैदेखि नै मेरो करियरको बेलामा उहाँ मेरो लागि एउटा इक्जाम्पल पनि हुनुहुन्छ होइन। जस उहाँको एक्टिङ, उहाँको जुन हिसाबको एउटा क्यारेक्टरमा ढलेर एउटा जुन एउटा लोकप्रिय बन्नु भएको छ त्यो सधैँ नै मलाई पनि एकदमै राम्रो लाग्छ। सो कामहरू फलो गरिरहेको हुन्छु। मेरो लागि च्यालेन्जिङ त्यही नै छ कि उहाँको लेभलमा म आउन सक्छु कि सक्दिनँ या म्याच गर्न सक्छु कि सक्दिनँ भनेर त्यो कुराको अलिकति।
त्यो कुरा चाहिँ टेन्सन भइरहेछ।
हजुर
सो हजुरले मिडिया फिल्डमा अलिकति ग्याप गरे पनि हजुरले हुन्छ नि आफ्नो इभल्भ चाहिँ देखिरहनु भएको थियो आफ्नो युट्युब च्यानल मार्फतबाट पनि, टिकटकबाट पनि।
हजुर
र कतिजना हुन्छ नि कलाकारहरू चाहिँ यसरी ब्याक भइसकेपछि कतिजना अडियन्सहरू चाहिँ नचिन्ने र उहाँलाई फलो नगरिदिने, माया नगरिदिने हामीले देखेका पनि सुनेका पनि छौँ।
हजुर
र तपाईँको त एभ्री कुरा आउँदाखेरि अडियन्सले एकदमै माया गरिदिने, तपाईँलाई रुचाइदिने, यो कुराले चाहिँ के भन्नुहुन्छ यो अडियन्सको मायालाई चाहिँ?
हजुर हजुर हजुर। म यसमा आफूले आफूलाई एकदमै लकी छु भनेर भन्न चाहन्छु, किनभने यति 6 वर्षमा पनि उहाँहरूले कन्टिन्यू माया गरिरहनु भएको छ। अनि त्यसपछि मेरो अडियन्सहरू पनि जब मैले मेरो स्क्रिप्ट स्टोरीमा राखेको थिएँ, उहाँहरूले धेरैजनाले कङ्ग्रेचुलेसन्स भन्नुभयो, धेरैजनाले बेस्ट विसेस र एकदमै एक्साइटेड छौँ भनेर भन्नुभयो। त्यो कुराले चाहिँ म टाढा भएर पनि टाढा छुइनँ भन्ने उहाँहरूले फिल गराउनुहुन्छ। So I'm very very lucky.
यसपालि यो एयरपोर्ट पनि पुरै चेन्ज भएको छ कि 2 वर्षपछि, के भन्नुहुन्छ?
हजुर हो, एकदमै राम्रो इम्प्रुभमेन्ट छ, यसरी नै गर्दै जानुपर्छ होइन। जस्ट मलाई एकदमै खुसी लाग्यो जुन हिसाबको चेन्जेस मैले भित्र पाएँ। अझै थोरै थोरै इम्प्रुभमेन्टहरू गर्नु बाँकी छ, but I think like we will get that.
प्रकृति, एउटा चाहिँ मलाई के सोध्न मन लाग्यो भने तपाईँ इन्डस्ट्री छोडेर अस्ट्रेलिया गइसकेपछि सबैभन्दा धेरै मिस हुने कुरा चाहिँ के रहेछ?
I think acting. मैले टिकटकमा जतिसुकै त्यो गरे पनि एउटा क्यामेराको, प्रपर क्यामेराको अगाडि बसेर जुन एउटा क्यारेक्टरमा आफूले ढलेर गर्ने कुराहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ मिस गरेँ मैले।
अब हामी तपाईँलाई त्यसो भए निरन्तर फिल्ममा देख्न पाउँछौँ।
फिङ्गर्स क्रस्ड। म यसबारेमा के पनि भन्न चाहन्न। हेरौँ यो प्रोजेक्टले कतिसम्म अडियन्सलाई तान्छ या कतिसम्म उहाँहरूले मन पराउनुहुन्छ, त्यसपछि नै यसबारेमा अब कन्टिन्यू गर्ने नगर्ने या राम्रो स्क्रिप्ट आयो भने त डेफिनेटली गर्ने भन्ने सोच नै छ अहिलेसम्म।
कतिवटा सुटकेस ल्याउनु भएको छ कि हामीले हेर्न पाएनौँ?
होइन, सुटकेस त धेरै यहाँ एलाउन्स छैन रहेछ होइन, जस्ट 30 किलो मात्र छ लगेजमा चाहिँ।
हजुर,
सो त्यही हिसाबले रुल्स एन्ड रेगुलेसन चाहिँ छ, त्यही हिसाबले लिएर आएको छु।
okay, thank you so much. र उहाँ नेपाल आइसकेपछि होइन हामी त खुसी छौँ नै, साथसाथै अडियन्सहरू पनि धेरै खुसी हुनुहुन्छ होला। सो हजुरलाई अल the best मुभीको लागि। सो अन्तिममा के भन्न चाहन्छ दर्शकहरूलाई?
अन्तिममा जस्ट Thank you भन्न चाहन्छु जसले पनि यति समयसम्म मलाई माया गरिदिनु भयो र कुनै प्रोजेक्ट हुन गइरहेको छ, अझै पनि त्यति नै सपोर्ट छ होइन, त्यो सपोर्टको लागि पनि धेरै धेरै thank you र यसरी नै माया गर्दै गर्नुहोला भन्न चाहन्छु। र प्लिज यो मुभीलाई चाहिँ तपाईँको एकदमै सपोर्ट अझै धेरै चाहिन्छ, so please keep on supporting us.
मैले एउटा फेरि जोड्न चाहेँ ल, लास्ट कुरा आएँ।
हजुर
सो लकडाउनले गर्दाखेरि अहिले फिल्म त पुरै ठप्प नै छ होइन, हलमा अडियन्स छैन, त्यस कारणले गर्दाखेरि फिल्म लागेको पनि छैन, कतिवटा फिल्महरूको डेट पनि साइडमै रहेको छ।
हजुर
यो टाइममा तपाईँले पनि फिल्म लाउनु भएको छ होइन, सो के भन्नुहुन्छ यसमा?
हजुर हजुर
र तपाईँले चाहिँ जब पल्साजीले चाहिँ अब हुन्छ नि लकडाउनको टाइममा कतिजनाले खाना नपाउँदाखेरि उहाँले सहयोग पनि गर्नुभएको थियो, तपाईँले उहाँलाई राम्रो हुन्छ नि आफ्नो मनमा लागेको कुरा पनि व्यक्त गर्नुभएको थियो, यसबारे पनि अलिकति भनिदिनुहोस् न।
हजुर हजुर। जस्ट के लकडाउनको यो त अब अभियसली हुनुपर्ने नै कुराहरू हो होइन। अब अहिले यो कोभिडलाई कम गराउनलाई धेरै कुराहरू सिस्टममा आएको छ, त्यो हामीले फलो नै गर्नुपर्छ र बिस्तारै I think we are coming back to the track होइन। र मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब I don't know, अब अहिलेसम्म हलहरू के भइरहेको छ मलाई कुनै पनि आइडिया छैन, सो यसबारेमा म के पनि बोल्न चाहन्न भन्छु। Okay,
अब
हस्, thank you.
thank you so much. हुन्छ, हस्, हुन्छ।